Hi everyone, welcome back to my video, the new vlog. So आजको भ्लग चाहिँ मेरो किचनबाट स्टार्ट हुनेछ। र मेरो इन्ट्रो चाहिँ यो थियो कि लाइक आजको मेरो भिडियो चाहिँ लाइक टिका लगाएको सेरेमनीको भिडियो हुनेछ, because आज चाहिँ ह्याप्पी दसैँ हो। अक्टोबर 2 तारिक चाहिँ आज हो। सो दसैँ पनि आइसक्यो। सो दसैँको लागि चाहिँ मैले सानो भिडियो बनाउने भनेर विथ फ्यामिली अब फर मेमोरिज हुन्छ भनेर चाहिँ मैले सानो भिडियो बनाउनु लागेको थियो है। त्यसको लागि चाहिँ मैले भिडियो बनाउँदैछु, किनकि मेरो दालको पाक्दैछ, त्यो भएर डिस्टर्ब हुँदैछ गाइस होइन। आज चाहिँ हाम्रो घरमा सबै आउनुहुन्छ, लाइक हाम्रो मम्मी चाहिँ सबसे ठुलो हो नि त, अनि मेरो साइला बा, कान्छा बा, उनीहरूको छोरी दिदीहरू सबै आउनुहुन्छ क्या, अनि मेरो छोराछोरीहरू सबै को को हुनुहुन्छ। आज देखाउँछु है त हजुरलाई एकछिनमा। एकछिन अहिले मेरो दाल पाक्दैछ गाइस। सबैलाई चाहिँ आज यहाँ खाना छ, त्यही भएर मेरो दाल पाकिरहेको छ। मम्मी चाहिँ त्यहाँ लसुन सेलाउँदैछ गाइस, हेर्नु सक्नुहुन्छ। अहिले एकछिन
चाहिँ यहाँ पुरा लसुन केलाउँदैछ दमादम चिया खाँदै। मम्मी, ह्याप्पी दसैँको शुभकामना भन्नु न, यता भन्नु न।
को दसैँको शुभकामना सबैजनालाई। को छ र?
पुरा मासु पकाउँदैछ सोल्टीले आज। ए झराइदिएला यार मासु, टेन्सन छ।
के झराइदिएन रे? यस्तो त पकाइ पकाइ झौलाइसक्यो मलाई।
अप्पै गफै त हो। ल विजय दशमीको शुभकामना भन्नुहोस्।
ह्याप्पी Dashain. Chao.
Happy Dashain, happy Dashain to everyone.
Happy Dashain, happy Dashain.
ल अब चाहिँ सोल्टीलाई म चिया पकाइदिन्छु है।
है।
So चिया is ready,
म त लसुन छिल्कै राखिदियो।
Thank you.
welcome. कडक कडक चाय खाऊ। के खाने? Biscuit, puff?
Biscuit खानु।
सो गाइस, मम्मीले रोप्नु भएको जमरा चाहिँ यस्तो फलेको छ, यहाँ दामी भएको छ। यहाँ सामु बिस्कुट। ल अब काट्दैछ मम्मीले। सो हाम्रो यता चाहिँ यसरी जमरा र तितपाते रेडी भएको छ। हाम्रो कान्छी आमा आइसकेछ। कान्छी आमा हाई हाई ल भन्नु न।
ल भालो दसैँको शुभकामना तपाईँहरूलाई।
ल दसैँको शुभकामना है हाम्रो कान्छी आमाको तर्फबाट। हाम्रो टिकाको कार्यक्रम हुँदैछ, यता सोल्टी लाउँदैछ।
यस्तै बनाऊँ,
पहिलाको नि हाम्रो यस्तो थियो, अब त्यहाँ
त्यस्तो गरेर
कतापट्टि गरौँ?
यता छेउमा गर नि त।
यो त छेउमा
यता यहाँ गऱ्यो हुन्न बिचमा,
हुन्छ।
हुन्छ हो। सोल्टीले ल आज फर्स्ट टाइम जुडेको छ उसको। अब कत्रो ठुलो गरेको बेबी, सानो। ल हुन्छ, ढ्याक्कै ढालिदेऊ।
यति हालिदिउँ है।
राम्रोसँग है, टु मच बिग, तर केही छैन।
यो राख, यो राख कुनामा होइन, यहाँसम्म नै यहाँ फुल पनि यो यहाँ तलसम्म
अँ
ल ह्याप्पी दसैँ।
पाती पनि हाल के
जानेछ है, पारा लिँदैछ है। ल 1 रुपियाँ सिक्का मम्मीले एक दिँदैछ, गाइड गर्दैछ सोल्टीलाई।
त्यो उल्टो सुल्टो नगरेर सिधा
ए मम्मीले
ल अब टिका भयो हौ,
भयो, टिका लाउने हो,
अलग्गै दिनु मम्मी, अलग्गै दिनु उसलाई, टिका लगाउँछ महिला हालतले।
टिका हालिदिनु।
त्यसरी होइन हौ, त्यसरी नखान्छ उनीहरूको छ्या
ट्याप्पै टाल्नु न,
ल भयो,
अलि राम्रोसँग टाल्नु न।
टालिसक्यो त नि। ल
होइन।
सुरु भयो दरै अरे दसैँ सुरु भयो हाम्रो चाहिँ। पहिला चाहिँ कान्छी आमाले लाउनु हुँदैछ। मम्मी त्यहाँ, दिदीहरू पनि आउनुपर्छ। दिदी हेलो। यहाँ विशाल, सोल्टी, भेना त्यहाँ छ।
त्यो त बस्नै नमान्ने रहेछ त।
आशीर्वाद दिनु अरे क्या, आशीर्वाद।
आशीर्वाद दिनु।
ल ल ल ह्याप्पी दसैँ। ल तै तै
तै तै चल्कोमा तै
तै तै तै
धोका गर्नु नि दिँदैन।
राम्ररी
आशीर्वाद
राम्ररी गरिदिनु न।
मनमा हाल्नुपर्ने आशीर्वाद हो।
आमाले भयो।
For accountants and bookkeepers wanting to sign 3,000 to 10,000 per month fractional CFO and business advisory clients using some business financial planning knowledge I bring to you from Wall Street, listen up. It is not about being more affordable or focusing on low prices. It is not about taking on as many clients.
यो त यसमा सबै छैन त नि।
राम्रो भाइ बुहारीलाई
आशीर्वाद दिनु न सोल्टीलाई।
आशीर्वाद यसो ठुलो आमा, ठुलो आमा आमाको एक वर्षमा घोरे छोरा पाऊ भनेर छोरो आशीर्वाद।
ल।
नर्दा जुम्ले एउटा छोरा एउटा छोरी।
जुनु पाएन आनन्द हुन्छ।
को पालो खै यता हेर्नुहोस् त गोरे भान्जा।
माइजूले भिडियो खिचेछ
ज्ञानी भन्छ छ,
ज्ञानी छ हैन? आर्या गुड बोय हो। यता हेर्नु त ल, माइजूले यता हेर्नु। म नि कति क्युट। हामी पैसा पायो, अब चक्लेट खानु पायो पैसा आर्याले।
हामी दशमी दिनमा टिका लगेर यसरी मान्छे आँटेको चाहियो भने निरोगी हुने भाग्यमानी भई है।
हजुर हजुर।
अर्को पालि छोरा छोरी पाउनु दाइ
हजुर
ए पापड तलु बाहिर सबै
बुढा भन्थ्यो बाजे 104 भयो कि 5 भयो।
मटर त हिजो अस्तिदेखि।
भाग्यमानी हुनु, दीर्घायु रहनु, सुस्वास्थ्य रहनु, सबैको सेवा गर्ने, सबैले मान्ने जान्ने हो।
साइना बाबाले कान्छा बाबालाई लगाइदिनु हुँदैछ।
रावखा नर्क्याखा फिर्त दिए ल जय जय रव
सबै हाम्रो फ्यामिली छु। गाइस म चाहिँ यहाँ पापड फ्राई गरेको छु। मेरो जमराको स्टाइल हेर्नु, यता पनि छ यता पनि छ। अहिले एकछिनमा भेटौँ है त। I'm busy.
र पल्टनमा गएर एकदमै पदोन्नति होस्, प्रमोसन बढोस् र डिरेक्टर पद लिएर आउनुपर्छ। भर्ती भइहाल्यो त।
DSP हुन्छ अब।
राम्रो राम्रो।
अन्त मान नलिकन यसले मान नलिकन।
बस्नु न एकछिन भिडियो
हजुर साइनामा
आयुर् शत्रु सेवा घति सत पाउने मानस दुर्योधन दानम सुरस्वती धर्म सत्यान बुद्धि विज्ञान विदुर भवन्तु भवत कीर्ति सत नारायणी जयन्ती मङ्गलकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा सदा नमस्ते। आज विजय दशमीको टिका लगाएर मेरो बुहारी भाग्यमानी हुनु ल छिटो छोरा पाइदिने बाबु।
ल सबको मुख एउटै है, अर्को चोटि त
हो त नि है बाबु। दिदी हेलो दिदी, हाई यहाँ हेलो युजेन, हाई सानो मान्छे, ओइ हाई हाम्रो ट्विन्स भान्जीहरू, हाई। ल ल ल ल ल रोयो, उसको मम्मीलाई के गर्यो भनेर रोयो यहाँ। गाइस यहाँ रमाइलो हुँदैछ यहाँ कान्छा बाबा, सानो बाबा हाई, बेना बेपी। ल दिदीलाई लगाइदिनु हुँदैछ मेरो जेठानी दिदी। अहिले वान खानुपर्छ होइन।
ठुलो भाउजू उता आरुसी छोरी सानो हाई पाउन खाँदैछ केटीलाई। नमस्ते गरिदेऊ, नमस्ते नमस्ते। खै नमस्ते।
पुसै नै आइपुग्यो।
फुपू र पुसाई पनि आइपुग्नु भयो। ल कस्तो राम्रो देखेको छ फुपू। फुपू हाई। अब लास्ट फुपू पुसै अनि त्यसपछि इन्द्रा दिदी र भेना आउनु बाँकी छ न।
ए इन्द्र हाउस नि आएको छैन।
अह आउनु भएन।
ए
के अरे ल ल राखे अहिले फेरि सुनेन। ल ल ल है यहाँ हेर्नु सबै पुसाइले लगाइदिँदैछ यता फुपूहरू सबै सबै कान्छा बा कान्छा बा है पाइला बा
मेरो छोराबारीले त पहिलो छोरो पाऊ भनेको।
सावधानले त्यहाँ सिक्दिम।
सबैको आशीर्वाद है। ल ल राखे अहिले।
अब के दिन्छ भगवान्ले?
के अरे
हुनु पर्यो नि त, सन्तानहरू नि अलिक धेरै गर्नु पर्यो नि त।
धेरै रे तिर्ले है तिर्ले यता दुम्ले है तिर्ले है। के
दिदी भेनालाई टिका लगाउनु हुँदैछ मम्मीले। यहाँ चाहिँ हामी सबैले खाजाहरू खाएर बसिरहेको छु। अब चाहिँ खाना खाने टाइम। सो गाइज मैले चाहिँ भ्लग बनाउनु पाइनँ पछिको, because busy भएर म चाहिँ भर्खरै यता भाँडासाँडा धोएर बसिरहेको छु। मेरो बुढा चाहिँ यहाँ पुरा पैसा गिन्दैछ दसैँको होइन,
पैसा लास्टै थियो 5 र 10 रुपियाँ बाहेक पाएन।
गफ चाहिँ मिठो छ होइन। सो म चाहिँ अहिले यहाँ भाँडा धोएर बसेको छु। हाम्रो पाहुनाहरू सबै जानु भइसक्यो। फेरि अब हामीहरू फेरि साइली आमा घर जाँदैछु। त्यहाँ अब दाई भाउजूलाई भित्र आउने भनेछ, सो त्यहाँ जाने हो।
ओ
यहाँ मेरो बुढाले हेर्नु न पैसा देखा भन्दैछ। गाइस मेरो बुढाको पैसा आजको कमाइ होइन त।
धेरै नै यति यति धेरै छैन।
अनि अहिले मेरो कोठा रुम एकदम मेसी भइरहेछ है, यहाँ पुरा झरेको छ। यो सब साफ गरेर हामी फेरि लाग्छौँ साइली आमाको घरतिर। सो मेरो भ्लग चाहिँ यति नै छ अहिलेको लागि। अहिले चाहिँ नेक्स्ट फेरि म उता साइली आमाको घर गएर देखाउँछु है त। Bye bye. So अब हामीहरू चाहिँ निस्केको उता साइली आमाको घर जानुको लागि। यहाँ चाहिँ हल्का कोसेली कोक्रो एप्पल। ए बेबी मेरो कपडा चेप्यो त्यो भगवान्, कपडा पनि झात्राङ झुत्रुङ। भाउजू भाउजू हामी त गएको हो, साइली आमा घर गएको। साइली आमा घर अहिले आउँछु ल। अब निस्केको स्कुटरमा सोल्टी र म। सोल्टी फेरि एकदम मैले भिडियो गरेँ भने एच एच भन्दैछ है, साह्रै नटी छ यहाँ छ। सो गाइस अहिले चाहिँ हामीहरू हिँड्दैछौँ स्कुटरमा। चिसो हावा आइरहेको छ। वेदर चाहिँ आजको एकदम धुम्म छ गाइस, घाम पनि लागेन दसैँको बेलामा पनि। अबे के हो यस्तो मामा, तर रमाइलो भइरहेको छ, चिसो छ वेदर चाहिँ। हामी चाहिँ यता गाउँ खोला साइड जाँदैछु। अब डाइरेक्ट घरमा गएर भेटौँला। सकेछौँ यहाँ घरमा। ढोका बन्द गरिदेऊ। अब यहाँ निम्बु फलेको। सो यता दाइ भाउजूलाई भित्र आइसकेको छ, मम्मीले टिका लाउँदैछ। आर्या is here and यहाँ ठुलो भान्जा पुसै स्लिपिङ, भेना काका फुपू कान्छी आमा सबै हुनुहुन्छ।
यता टिका लगाइदिनु हुँदैछ। कान्छी आमाले यहाँ पैसा निकाल्दैछ। खिचिसक्यो तपाईँको। फुपूको पालो, फुपूले लगाइनु हुँदैछ। यहाँ ससुरबाट कान्छा बाबाले खोज्दैछ साइला बाबालाई।
खै त भेना आएन त।
हाम्रो पुसै माथि ओढाइदिनु न। साई साई।
कहाँ अघि झ्याउ लाएर घर गयो भन्थ्यो त, फेरि यहाँ आइसकेछ। हो त्यही भन्थ्यो मम्मीले, झ्याउ लाएर म त घर गएर आएको किन झ्याउ लाएर?
यहाँ चाहिँ हाम्रो भेना अनि दिदी। ल हाम्रो दिदी चाहिँ दिँदैछ। दिदीले लगाउनु आएन भनेर। ल
अलि माथि लगाइदिनु।
24 घन्टा खै भेना लगाउनु सुनि 24 घन्टासम्म लाउनु पर्छ।
यहाँ दाइको दिदी, कान्छी दिदी।
भेना भनेपछि सिलङ पुगिसक्यो।
अनि यो
आर्यन त हेर्नु नि रोयो त यार।
आशीर्वाद दिनु न दिदी।
आशीर्वाद हाल्न नि आएन। जसरी हो घर तिमीले राम्रोसँग हेर्ने है, अहिलेसम्म के भट्टाउनु त्यति भइदिए पुग्छ। बाबुआमा हेरेर घर मजाले हेर्दै है। यो को
यहाँ चाहिँ अहिले दुध खुलाउने। 2:30 भयो अरे।
3:30 भयो ल। त्यसरी त खुला खाएको बुढीमा भयो।
अब यता ठुलो दिदीको पालो, दाइको।
के लगाइदिउँ, के लगाइदिउँ दिदीलाई? यो लगाइदिउँ, बजेको टाँगेर लगाइदिउँ है।
भेनाले अब जन्तर लगाइदिनु हुँदैछ दाइ र भाउजूलाई। यता जन्तर मैले जा आइ सानो ऊ यहाँ आमै उनीहरूले पो खता लगाएर त। बाई बाई सानो, ऊ यता। हामी यहाँ खाजा खाँदैछु सबै बसेर।
गाउँको मामा छ।
खाएँ।
ऊ थोतेलाई नचाउ त।
अर्को बटन लानु,
फुपूलाई पनि तान्नु न।
अर्को बटन तान्नु, नयाँ बटन।
नयाँ बुहारी जाँदा त गीततिर यस्तो नयाँ बुहारी।
कहाँ स्वर्गतिमा काम लाग्यो त? भाग्ला फेरि यार, स्वर्गतिमा काम लाग्यो होइन, काम गरेर के।